सवारी साधनमा अब इम्बोस्ड नम्बर अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको प्रदेश मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले यो निर्णय गरेको हो। मंगलबार सम्पन्न बैठकले असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडान गर्ने गराउने निर्णय गरेको हो। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा 2082 असोज 1 गतेदेखि लागू हुने गरी अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने र सोको कार्यान्वयनका लागि प्राविधिक सहयोग विभागले उपलब्ध गराउने र गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने बैठकको निर्णय रहेको छ। यसैगरी सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 को दफा 9 अनुसार सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच छपाई गर्न बाँकी सवारी चालक अनुमति पत्र छपाईका लागि गत जेठ 9 गते समझदारी पत्रमा हस्ताक्षर भएको छ। सुरक्षण मुद्रण केन्द्रले 2082 असार मसान्तसम्ममा प्रथम चरणको सवारी चालक अनुमति पत्र उत्पादन सुरु गर्ने गरी 2082 जेठ 9 गते केन्द्र र यातायात व्यवस्था विभागबीच सहमति गरिएकोमा भाद्र मसान्तभित्र यथाशीघ्र छपाई सुरु गर्न केन्द्रलाई अनुरोध गर्ने पनि बैठकले निर्णय गरेको छ। सवारी चालक अनुमति पत्र छपाईका लागि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशले आवश्यक खरिद प्रक्रिया अगाडि बढाइसकेको सन्दर्भमा सवारी चालक अनुमति पत्र छपाईको कार्य अविलम्ब सुचारू गर्न सुरक्षण मुद्रण केन्द्रले अनुमति दिन अनुरोध गर्ने पनि निर्णय गरेको छ। बैठकले 10 वर्ष अवधिको सवारी चालक अनुमति पत्र वितरणका लागि राजस्वमा एकरूपता कायम गर्न, तथ्याङ्कहरूलाई डिजिटलाइजेसन गर्ने, भुक्तानी प्रक्रियालाई विद्युतीय माध्यममा लैजाने, सफ्टवेयर प्रणालीलाई चुस्त र व्यवस्थित पार्ने, बेरुजु फर्स्युटलाई प्रभावकारी बनाउने, राइड सेयरिङ बारे एकरूपता कायम गरी लागू गर्ने लगायतका निर्णय पनि गरेको छ। संघ, प्रदेश र स्थानीय तह ऐन 2077 को दफा 22 अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। मन्त्री दाहालले संविधान तथा ऐनहरूले निर्दिष्ट गरेको व्यवस्थाहरू कार्यान्वयन गर्दै संघीयता कार्यान्वयनलाई बलियो पार्न आवश्यक रहेको बताए। तिनै तहको समन्वय र सहकार्यबाट संघीयता कार्यान्वयन प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै मन्त्री दाहालले समितिका निर्णयहरू कार्यान्वयन मार्फत नागरिकलाई सेवा छरितो पार्न सकिने समेत बताए। यस्तै मन्त्रालयका सचिव केशव कुमार शर्माले बैठकबाट विगतमा भएका निर्णयहरूको समीक्षा गर्दै आगामी कार्यदिशाबारे महत्वपूर्ण निर्णयहरू भएको बताएका छन्। बैठकमा संघ र प्रदेशका मन्त्री, सचिवका साथै स्थानीय तहका जनप्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। इम्बोस्ड नम्बर प्लेट भनेको विशेष प्रविधिबाट बनाइएको आधुनिक नम्बर प्लेट हो, जसमा धातुको प्लेटमा यान्त्रिक विधिबाट अङ्क र अक्षरहरू सवारी रजिस्ट्रेसन नम्बर सतहभन्दा माथि उठ्ने गरी इम्बोस्ड राखिन्छ। यो प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन चिप जडान हुन्छ, जसबाट सवारीको विवरण, धनी, कर बुझाइएको स्थिति आदिबारे डिजिटल रूपमा ट्र्याक गर्न सकिन्छ। नेपालमा परम्परागत प्लेट भन्दा यो टिकाउ र फिक्स रहेको, फेर्न, झिक्न वा नक्कली बनाउनु कठिन हुने भनिन्छ। इम्बोस्ड नम्बर प्लेटले चोरी नियन्त्रणमा, सवारी कर समीक्षा र ट्राफिक व्यवस्थापनमा सजिलो हुने अपेक्षा गरिएको छ। नेपालमा इम्बोस्ड नम्बर प्लेटबारे विभिन्न विवादहरू उठेका थिए। प्लेटमा अंग्रेजी रोमन लिपि प्रयोग गर्ने निर्णयले विवाद निम्त्याएको थियो। धेरै नागरिकले राष्ट्रिय भाषा नेपाली प्रयोग गर्नुपर्ने माग गरेका थिए, तर सरकारले दक्षिण एसियाली BBIN सम्झौता अनुसार सबै सवारीमा एउटै भाषा चाहिने बताउँदै अंग्रेजी लिपि कायम रह्यो। साधारण प्लेट भन्दा इम्बोस्ड प्लेटको शुल्क धेरै महँगो छ। मोटरसाइकलका लागि करिब 2500, चार पाङ्ग्रेका लागि 3200 र ठूला सवारीका लागि 3600 रहेको भन्दै शुल्कप्रति असन्तुष्टि जनाइएको छ। प्लेट उत्पादनको ठेक्का बंगलादेशी अमेरिकी कम्पनीलाई दिइनु, त्यसमा आर्थिक पारदर्शिताको अभाव र फाइदाको धेरै अंश विदेशी कम्पनीलाई जाने व्यवस्था र ठेक्कामा अनियमितता भएको आरोप समेत उठेको थियो। यस्तै यो प्रणालीका लागि आवश्यक पूर्वाधार र ट्र्याकिङ गेटहरू नहुँदा प्लेटको प्रभावकारिता कमजोर हुने विज्ञको धारणा छ। राज्यले सबै सवारीमा अनिवार्य गर्न खोजे पनि तयारी अपुग र सञ्चालन ढिलासुस्ती भएको आरोप छ। ठेक्का प्रक्रिया, भाषा र प्राविधिक प्रावधानबारे अदालतमा समेत मुद्दा चले पनि सर्वोच्च अदालत र अख्तियारले बाटो खोलेका छन्।